चाहे त्यो स्थानीय निकाय होस् या चाहे प्रदेश सरकार होस्, चाहे सङ्घीय सरकार होस्, उनीहरूले के लेखेका हुन्छन् भने अति विपन्न, विपन्न र हुने खानेको सन्दर्भमा कुरा ल्याएको हुन्छन्। यो मैले के बुझिनँ भने यो अति विपन्न, विपन्न र हुने खाने भनेर यसलाई वर्गीकरण कसरी गरिया हुन्छ?
अब यो वर्गीकरण भने उसको आर्थिक आधारमा चाहिँ मापदण्ड हो। वास्तवमा उसको नगर प्रोफाइल हरेक चाहिँ पालिकामा नगर प्रोफाइल वा चाहिँ गाउँ प्रोफाइल हुनुपर्ने हो। त्यसको आधारमा सबभन्दा विपन्न कोलपुरका 15 वार्डमा कोही एउटा मान्छे त होला। त्यो तथ्य तथ्याङ्कबाट जोडिने यहाँ आफ्नो आफन्त लाभग्राही, मेरो पार्टीको मान्छे, मेरो चाहिँ मान्छे भनेर गरिएको छ नि त। अनि कहाँबाट तपाईँ त्यहाँ प्राप्त त्यो लक्षित वर्गले त्यो लाभ प्राप्त गर्न सक्छ? मैले पहिल्यैदेखि भनेको भने कोलपुर नगरपालिकाभित्र एउटा वैज्ञानिक चाहिँ नगर प्रोफाइल हुनुपर्छ, जसले चाहिँ हरेक उसका इन्डेक्सहरू, उसको रोजगारीको अवस्था, उसको चाहिँ जमिनको अवस्था, उसको चाहिँ उत्पादनको अवस्था, उसको घरमा भएको श्री सम्पत्तिको अवस्था, उसको सवारी साधनको अवस्था के हो, सम्पूर्ण त्यो इन्डेक्सबाट सबभन्दा धनी मान्छे कुन, मिडियम स्तरका मान्छे कुन र सबभन्दा विपन्न मान्छे को, त्यो कुरो पत्ता लगाउनको निम्ति हामीले एउटा नगर प्रोफाइल बनाउनुपर्छ भनेर पहिलो कोलपुरको मेयर लोटबहादुर सरको पालादेखि मैले त्यो कुरो आवाज उठाउँदै आएको। तर त्यो कुरो बन्न बन्यो देखाउनको लागि बन्यो, भत्ता पचाउनको लागि बन्यो, लाखौँ रुपियाँ खर्च गरी, तर त्यसको व्यवहारिक पक्ष रहेन। आज पनि कोलपुर नगरपालिकाभित्र सबभन्दा गरिब मान्छेको भनेर तपाईँको रेडियो मिसनमा मलाई सोध्नु भने मसँग जवाब छैन। मान्छेले काम कहाँबाट सुरु गर्ने? तथ्यका आधारमा सबभन्दा गरिब मान्छे, गरिब भने कुन पार्टी, कुन जात, कुन धर्म, कुन चाहिँ उसको हुन्छ। गरिब भने गरिब नै हो नि, गरिबलाई सेवा गर्ने हाम्रो धर्म होला नि। राजनीति भनेको त आफ्नो उद्देश्य अनुसार हरेक लक्ष्य प्राप्तिको निम्ति, समाजसेवाको निम्ति गठन गरेका दल होइनन् र? के ती दलहरू चाहिँ आज त्यो लक्ष्यप्रति इमान्दार छन्? के तिनका नेताहरू चाहिँ त्यस दिशामा अगाडि बढेका छन्? सैद्धान्तिक बहस कति हुन्छ, अध्ययन संस्कृति कति छ, आज ज्वलन्त विषय हो। त्यो प्रकारको स्थिति समाजमा देखाएको छ। एउटा भ्याकुम, एउटा रिक्त अवस्था, एकदम चाहिँ डरलाग्दो अवस्था, एउटा सामाजिक सञ्जाल वा चाहिँ अल्गोरिदम प्रयोग गरेर वा चाहिँ मिडिया कन्टेन्ट क्रिएट गरेर वा चाहिँ तपाईँको चाहिँ एउटा मान्छेलाई मार्न बाध्य पारिएको छ यो समाजमा कि साइबर बुलिङको माध्यमबाट जनतालाई पढ्न बाध्य पारिएको छ फेसबुकको भित्तामा कि अल्गोरिदम प्रयोग गरेर हरेक चिजका कालोलाई सेतो, सेतोलाई कालो बनाउने प्रयत्न भएको छ। आज त्यो देखिएको छ। त्यस कुरो खण्डन कसले गर्ने? समाज कति विकृति भएको छ, कति विकृति दिशातर्फ उन्मुख छ, तपाईँ देखिरहनु, बिहान बेलुकी देखि हेर्नुहोस्, हाम्रा साइबरका भित्ताहरूमा हेर्नुहोस्, हाम्रा चाहिँ फेसबुकका वालहरूमा हेर्नुहोस्, कस्ता प्रकारका अभिव्यक्तिहरू, कस्ता प्रकारका चाहिँ छाडा प्रवृत्तिहरू, समाज कता जाँदैछ, चिन्ताको विषय होइन र यो। त्यही भएर तपाईँ एउटा वर्गको कुरो गर्नु थियो, वर्गको कुरो गर्न त्यति सहज र भने जस्तो त्यति सजिलो छैन। यसलाई अलि लामो बहस र छलफलको विषय बनाउनुपर्छ। वर्ग भन्ने हुने खाने वर्ग र हुने नखाने वर्ग भनेको दासस्वामी व्यवस्था, आदिम साम्यवादी व्यवस्था बाहेकका सम्पूर्ण व्यवस्था भने मानव वर्ग सङ्घर्षको इतिहास हो। आजसम्मको इतिहास हुने खाने वर्ग र शासक र शोषित वर्गको बिचको लडाइँ मानव सभ्यताको इतिहास नै वा भन्नु सभ्यता मान्नुहोस्। अब एउटा दासस्वामी व्यवस्था, सामन्तवादी व्यवस्था, आजको पुँजीवादी व्यवस्था र हामीले चाहेको व्यवस्था वर्गविहीन व्यवस्था, हामी समाजप्रति उत्तरदायी हुने, हाम्रो आवश्यकता सामान चाहिँ प्राप्त चाहिने चिजहरू, दैनन्दिन उपभोग्य चिजहरू वा हामीलाई नेसेसरी हुने चिज जति राज्यले प्रोभाइड गरोस् वा समाजले प्रोभाइड गरोस्, हामी समाजको निम्ति योगदान दिन्छौँ।